एकैछिन रोक्नुहोस्। के तपाईँ सफल हुन चाहनुहुन्छ, तर किन बारम्बार असफल भइरहनु भएको छ? आज म तपाईँलाई पाँचवटा यस्ता बाइबलीय सत्यताहरू बताउनेछु जसले तपाईँको जीवन नै परिवर्तन गर्न सक्छ। आजको संसारमा सबै मानिसहरू सफल हुन चाहन्छन्, राम्रो पैसा कमाउन चाहन्छन्, राम्रो जागिर पाउन चाहन्छन्, राम्रो करियर बनाउन चाहन्छन्, राम्रो भविष्य बनाउन चाहन्छन् अनि मानिसहरू आदर पाउन चाहन्छन्, पपुलर हुन चाहन्छन्, सम्मान पाउन चाहन्छन्। तर धेरै मानिसहरू मेहनत गर्छन् तर परिणाम आउँदैन। धेरै मानिसहरू दौडिरहेका छन् तर गन्तव्य भेटिरहेका छैनन्, जीवनको उद्देश्य भेटिरहेका छैनन्। किन? किनकि हामी परमेश्वरको तरिका होइन तर आफ्नै तरिकाले जीवन जिउँछौँ। सफल जीवनका लागि पाँचवटा बाइबलीय सिद्धान्तहरू। नम्बर 1, पहिलो स्थान परमेश्वरलाई दिनुहोस्। मत्ती 6 अध्यायको 33 पदमा लेखिएको छ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। ध्यान दिनुहोस्, यहाँ दुईवटा कुरा आज्ञा गरिएको छ। पहिला परमेश्वरको राज्यलाई खोज्न भनिएको छ। येशू ख्रीष्टले भन्नुहुन्छ, मेरो राज्य संसारको होइन, उहाँको राज्य अनन्तको राज्य हो, उहाँको राज्य स्वर्गको राज्य हो। अनि दोस्रो कुरा, उहाँ परमेश्वरको धार्मिकतालाई खोज भनिएको छ। येशू ख्रीष्टले कहिले पनि पाप गर्नु भएन, उहाँ चाहिँ धर्मी हुनुहुन्छ। अनि येशू ख्रीष्टसँग हिँड्नु, परमेश्वरसँगको हिँडाइको जीवनलाई बताइएको छ। माथिका कुराहरूको खोजी गर, यो पृथ्वीमा भएका कुराहरूलाई होइन, किनकि पृथ्वीमा भएका कुराहरू बितेर जाँदैछन्, यी भौतिक कुराहरू नष्ट भएर जानेछन्, यिनीहरूको समय छ, एक दिन अन्त्य हुनेछन्। जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुनेछ। माथिको कुरा स्वर्गमा धन सम्पत्ति थुपार्न भनिएको छ। र जब यी दुईवटा कुरा खोजी गर्छौँ त्यसपछि सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। पहिले परमेश्वरको राज्य र धार्मिकतालाई खोज्छौँ अनि खोजिसकेपछि मात्र हामीलाई सबै कुराहरू थपिने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। राम्रो स्वास्थ्य मात्र होइन प्रियहरू, बिरामीबाट उपचार चङ्गाई निको मात्र होइन, राम्रो जागिर मात्र होइन, पैसा मात्र होइन, राम्रो परिवार मात्र होइन, राम्रो सन्तान मात्र होइन, राम्रो श्रीमान श्रीमती मात्र होइन, सबै कुराहरू थपिने प्रतिज्ञा गरिएको छ। यो आशिष हो। अनि आज मानिसहरू यो प्रतिज्ञा चाहन्छन्, सबै कुरा भएको चाहन्छन्, तर परमेश्वरलाई, परमेश्वरको राज्य र धार्मिकतालाई चाहिँ खोजी गर्दैनन्। यो चाहिँ दुःख लाग्ने कुरा हो। तर तपाईँ र हामीलाई चाहिँ खोजी गर्न भनिएको छ। जब हामी पहिलो स्थान परमेश्वरलाई खोजी गर्छौँ, जब हामी परमेश्वरलाई पहिलो स्थान हाम्रो जीवनको केन्द्रमा राख्छौँ भने अनि त्यसपछि सफल जीवन सुरु हुन्छ। त्यसकारण बिहान उठ्ने बित्तिकै आफ्नो मोबाइल होइन प्रियहरू, झगडा होइन, रिस होइन, अनि परमेश्वरसँग समय बिताउनुहोस्। अरूसँग बिहान उठ्ने बित्तिकै अरूसँग कुरा गर्नुभन्दा अगाडि परमेश्वरसँग कुरा गर्नुहोस् र परमेश्वरसँग समय बिताउनुहोस्। नम्बर 2, परमेश्वरको वचन अनुसार जीवन जिउनुहोस्। यहोशू 1 अध्यायको 8 पदमा यसरी लेखिएको छ, व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमाथि ध्यान गर्नु, फलस्वरूप तिमीले यसमा लेखिएका सबै कुराहरू अनुसार होसियार साथ पालन गर्न सक्नेछौ, किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ र तब तिमीले सफलता पाउनेछौ। यहोशू लडाइँ गर्न जाँदैछन् प्रियहरू, अनि उनलाई यहाँ युद्धमा हात हतियार कसरी चलाउने, बन्दुक कसरी हान्ने भनेर सिकाइरहेका छन्। यो तालिम सेन्टरमा छैन, तर यहोशूलाई युद्ध जित्न जाँदैछन्। तर यसको लागि परमेश्वरको एउटै आज्ञा छ कि तिमीले परमेश्वरको वचनलाई दिनरात मनन गर्नु। उत्पत्तिदेखि प्रकाशसम्मका 66वटा पुस्तकमा भएका परमेश्वरका अनन्त र जीवित वचनलाई मनन गर्न, त्यसमा सोचिरहन, त्यसलाई कण्ठ गर्न, मनन गर्न भनिएको छ। अनि सफलता चाहिँ परमेश्वरको वचनअनुसार जीवन जिउनाले मात्र आउँदछ प्रियहरू। जब हामी झुट बोल्छौँ भने छोटो समय हामी जित्न सक्छौँ, कसैलाई झुक्क्याएर हामी अगाडि बढ्न सक्छौँ केही समयको निम्ति। तर जब हामी सत्य बोल्ने मानिस जहिले पनि जीवनभर नै विजयी जीवन जिउनेछ। नम्बर 3, अनुशासनमा निरन्तर अगाडि बढ्नुहोस् प्रियहरू। गलाती 6 अध्यायको 9 पदले भन्दछ, अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामी ठिक समयमा कटनी गर्ने छौँ। सफल मानिसहरू सानो सानो कुरामा पनि निरन्तर विश्वासयोग्य भइरहन्छन् प्रियहरू। सानो सानो कुराहरूमा पनि जिम्मेवार रहिरहन्छन्। र हरेक दिन सानो प्रयासबाट ठुलो गर्नु, ठुलो प्रयास गर्नुहोस् अनि ठुलो परिवर्तन आउने छ। अनि चौथो कुरा, नम्रता र विश्वासमा स्थिर भइरहनुहोस्। हितोपदेश 22 अध्यायको 4 पदमा यसरी लेखिएको छ, नम्रता र परमप्रभुको भयको प्रतिफल चाहिँ धन सम्पत्ति, सम्मान र जीवन हुन्। बाइबलले प्रतिज्ञा गर्दछ, जब हामी परमेश्वरको डर भयमा जीवन जिउँदछौँ, परमेश्वरसँगको इमान्दारितामा हामी जीवन जिउँदछौँ, परमेश्वरसँगको सँगै हामी हिँड्छौँ भने नै यसले चाहिँ हाम्रो जीवन, धन सम्पत्ति ल्याउने कुरा बताउँदछ। अनि जब घमण्डले मानिसलाई तल खसाल्दछ, नम्रताले मानिसलाई माथि उचाल्दछ। बाइबलले भन्दछ, परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ र नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। त्यसकारण म आफै गर्छु भन्ने कुरा आजैबाट हटाउनुहोस् प्रियहरू। आफ्नो मनस्थितिबाट, आफ्नो दिमागबाट हटाउनुहोस्। परमेश्वर भन्नुहोस् कि प्रभु, म तपाईँ बिना केही पनि गर्न सक्दैन। येशू ख्रीष्टले भन्नुहुन्छ, मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। यसकारण प्रियहरू, सबै कुरा परमेश्वरद्वारा गर्नुहोस्। प्रभु, तपाईँ बिना म अधुरो छु, तपाईँ बिना म असन्तुष्टि छु, तपाईँ बिना म अधुरो छु भनेर भन्नुहोस्। अनि अन्तिम कुरा, पाँचौँ कुरा, परमेश्वरको समयमा विश्वास गर्नु। उपदेशक 3 अध्यायको 11 पदले भन्दछ, हरेक थोक त्यसको आफ्नै समयमा सुन्दर बनाउनु भएको छ। साथै उहाँले तिनीहरूको हृदयमा सदाकाल पनि हालिदिनु भएको छ, जसले गर्दा कुनै मानिसले त्यो काम भेट्टाउन सक्दैन जुन काम परमेश्वरले सुरुदेखि अनन्तसम्म गर्नु हुन्छ। उहाँले सबै कुरा आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ। अनि हामी जहिले पनि हामी छिटो छिटो यो टेक्नोलोजीको समयमा, यो 21औँ शताब्दीमा हामी एकदमै दौडिन चाहन्छौँ, तुरुन्तै गर्न चाहन्छौँ। तर परमेश्वरले सही समयमा दिने प्रतिज्ञा गर्नुभएको छ। ढिलो भए तापनि असफलता होइन, तर परमेश्वरले सही कुरा दिनुहुन्छ। परमेश्वरले जहिले पनि उत्तम कुरा र अनन्तको कुरा दिन चाहनुहुन्छ। अझै परमेश्वर काम गर्दै हुनुहुन्छ। त्यसकारण प्रियहरू, साँचो सफलता भनेको पैसा कमाउनु मात्र होइन, खालि यो त भौतिक सम्पत्ति प्राप्त गर्नु मात्र होइन, नाम कमाउनु, प्रसिद्धि तथा पपुल्यारिटी मात्र होइन प्रियहरू, तर यो परमेश्वरसँगको साँचो सम्बन्ध र सङ्गतिद्वारा आउँदछ। यदि तपाईँ परमेश्वरसँग हुनुहुन्छ भने तपाईँ पहिले नै सफल हुनुहुन्छ। मत्ती 16 अध्यायको 26 पदमा यसरी लेखिएको छ, किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला? तपाईँले आज यो संसारमा देख्दै हुनुहुन्छ, यो संसारमा धेरै मानिसहरू आफूलाई चिनाउन चाहन्छन्, यो संसारलाई कब्जा गर्न चाहन्छन्, यो भौतिक कुराहरू प्राप्त गर्न चाहन्छन् र त्यसैको पछि यो संसार, आजको संसार दौडिरहेको छ। प्रियहरू, याद गर्नुहोस्, बाइबलले भन्दछ मानिसले सारा संसार प्राप्त गरे तापनि, यो काठमाडौँ सहर नै तपाईँले कब्जा गर्नुभए तापनि, अमेरिका नै अहिलेको यो संसारलाई कब्जा गर्नुभयो, तर मानिसले आफ्नो प्राण चाहिँ गुमायो, आफ्नो आत्मा चाहिँ एक दिन नरकमा गयो भने त्यसलाई के फाइदा? सोच्नुहोस् त प्रियहरू। त्यसकारण मानिसको जीवनको उद्देश्य के हो हामीले बुझ्न आवश्यक छ। जब हामी जीवनको उद्देश्य बुझ्दैनौँ भने हामी एक्लोपन महसुस गर्छौँ, निराश महसुस गर्छौँ, अत्यन्तै डिप्रेसनमा जान्छौँ प्रिय, चिन्तित हुन्छौँ, जीवनदेखि हारेको महसुस गर्छौँ, हाम्रो हृदय टुट्छ, हामी अशान्ति, निराशा र असन्तुष्टि भएको हामी पाउन सक्छौँ। त्यसकारण मुक्ति पाउनु सबैभन्दा ठुलो कुरा हो। अनि त्यही मुक्ति दिन येशू ख्रीष्ट यस संसारमा आउनुभएको थियो। उहाँ आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा कन्याबाट जन्मनुभयो। उहाँले कहिले पनि पाप गर्नु भएन, तर उहाँले आश्चर्य कर्म गर्नुभयो। अन्त्यमा उहाँ क्रुसमा टाँगिनुभयो अनि चिहानमा गाडिनुभयो र तेस्रो दिनमा मृत्युबाट जीवित हुनुभयो। यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले पापको क्षमा पाउँछ, उसले मुक्ति पाउँछ र उसले अनन्त जीवन पाउँछ। जब हामी आफूले आफूलाई चिन्दैनौँ अनि हामी जीवनको उद्देश्यलाई बुझ्दैनौँ प्रियहरू। जति हामी परमेश्वरलाई चिन्छौँ त्यति नै हामी आफैलाई चिन्छौँ, किनकि परमेश्वरले मात्र हामीलाई बनाउनु भएको। परमेश्वरलाई चिनेर मात्र हामी आफैलाई चिन्न सक्छौँ, कारण परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको हो अनि उहाँले चाहिँ तपाईँलाई अनन्त प्रेमले प्रेम गर्नुहुन्छ। स्वर्गीय पिता, आज म तपाईँको सामु आउँदछु अनि मेरो जीवन तपाईँको हातमा सुम्पिन्छु। मलाई सिकाउनुहोस्, यो जीवन जिउन आउँदैन, तपाईँलाई पहिलो स्थान दिन, तपाईँको वचनअनुसार जिउन, निरन्तर अनुशासन जीवन जिउन, नम्र भएर तपाईँमाथि भरोसा राख्न र तपाईँको समयको प्रतीक्षा गर्न मलाई सिकाउनुहोस्। हे प्रभु येशू ख्रीष्ट, मेरो जीवनलाई तपाईँको मार्गमा चलाउनुहोस्। मलाई साँचो सफलता दिनुहोस् जुन तपाईँमा मात्र पाइन्छ, कारण तपाईँ मेरो जीवनको स्रोत हुनुहुन्छ। येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछु, आमेन। यदि यो वचन तपाईँलाई मन पर्यो भने कृपया लाइक, सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला र अरूलाई पनि आशिष दिन नबिर्सनुहोला, किनकि तपाईँले यहाँ जीवन बदल्ने वचनहरू पाउनुहुनेछ।